रासोपाको अहिलेको पछिल्लो स्पष्ट लाइन के देखियो भने कि मुकुललाई पागल घोषणा गराउने कि कुट्ने, कुट्ने कुट्ने कुरै कुट्ने छ त अहिले।
हजुर। अनि सिधै मनिष झाले भनिसक्यो त, परिवारले उसको यसलाई बचाउनु, यसले कुटा खान्छ। मनिष झा त लिगल गुन्डाको रूपमा आइरहेछ।
लिगल गुन्डा,
हजुर,
लाइसेन्स प्राप्त गुन्डा मनिष झा।
लाइसेन्स प्राप्त गुन्डा। मुकुल ढकालले बोलेपछि विक्षिप्त भयो के, त्यो चाहिँ पागलपन हो। मुकुल ढकाल पागल होइन कि मुकुल ढकालले बोलेपछि जुन व्यवहार चाहिँ यो मनिष झाले देखाइरहेको छ त्यो चाहिँ विक्षिप्तता हो। त्यो विक्षिप्तता भनेको पागलपनको चाहिँ पूर्व सङ्केत हो।
पहिला लाग्छ कि मुकुल ढकालमाथि सुरक्षा खतरा बढ्यो अब?
बढ्यो। सबभन्दा पहिले उनीहरूले के भन्यो भने यो पागल भएर बोलेको भनेको छ। सबभन्दा पहिले मुकुल ढकाल पागल हुन् कि होइनन् त्यो कुरा चाहिँ प्रमाणित हुनु पर्यो, त्यसको परीक्षण हुनु पर्यो।
पहिला मुकुल ढकालको परीक्षण हुनु पर्यो, मुकुल ढकाल पागल हो कि होइन भन्नेबाट सुरु गर्नु पर्यो यसको जाँच, होइन त?
हजुर, भनेर सुरु गर्नु पर्यो। हो, सिद्धिहाल्यो।
अब पागलै हो रहेछ भने सिद्धिहाल्यो। त्यो पनि
मनिष झा बरु कति बेला माथि हुन्थ्यो भने नि त्यो पागलले बोलेको कुरामा हामी किन कमेन्ट गर्ने, त्यो बोल्दै गरोस् न, हामीलाई मतलब छैन, हामी त्यसको बारेमा कुरै गर्न चाहँदैनौँ। अब त्यो पार्टीबाट आउट भइसक्यो, हामीले त्यसलाई निकालिसक्यौँ, त्यो ढङ्गले बोल्नु पऱ्यो नि। अनि उसलाई किन कुट्ने, पागलले बोलेको कुरालाई लिएर किन कुट्ने?
यदि मुकुल ढकालको ज्यानमा तलमाथि केही भयो भने त्यसको जिम्मा मनिष झाले लिनु पर्यो, स्वर्णिम वाग्ले लिनु पर्यो, रवि लामिछानेले लिनु पर्यो।
लिनु पर्यो, लिनु पर्यो।
त्यही हो नि त कुरा।
किनभने उनीहरूले आफ्ना उनीहरूले दुरुत्साहित गरे।
लेखिसके मनिष झाले त कुटाइ खान सक्छ भनेर। ग्रेटर नेपाल अभियानका संयोजक फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। पछिल्ला केही पेचिला सवालहरूमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर स्वागत छ।
धन्यवाद।
अब वर्षौँदेखि हजुर चाहिँ ग्रेटर नेपाल यो अहिले जति छ यो पनि होइन कि हाम्रो पुरानो सुगौली सन्धिभन्दा अगाडिकै भूभाग चाहिँ आउनु पर्यो, ग्रेटर नेपाल हुनु पर्यो भनेर अभियानमा लागिरहनु भएको छ। बेला बेलामा एउटा राष्ट्रघाती सवालहरू यहाँ उठिराखेका हुन्छन् र अहिले भर्खरै एउटा सवालले निकै बजार तताएको छ। यो अझ नयाँ भनिएको, आशा गरिएको, वैकल्पिक भनिएको पार्टीका मान्छेहरू झनै बढी राष्ट्रघाती हुन् कि क्या हो? बरु पुरानाले त देशै त बुझाइसकेका छैनन्, यी त नयाँ त बरु सत्ता दिन्छौँ, प्रधानमन्त्री बनाइदिन्छौँ भने देशै चाहिँ इन्डियाको प्रान्त बनाइदिन पनि तयार छौँ, भुटानी मोडलमा गर्न पनि तयार छौँ भने अरे भनेर अहिले बजार तातेको छ। पक्कै पनि तपाईँले यसलाई अलिक गम्भीरतापूर्वक हेर्नुभएको पात्र हो जस्तो लाग्छ मलाई। यो कुरालाई कसरी हेर्नु भएको छ? खास गरी यो मैले मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले भर्खरै पदमुक्त महामन्त्रीले उठाएको सवाललाई सोधेँ मैले हजुर सर।
शिवजी, तपाईँले महत्त्वपूर्ण र मार्मिक पनि र संवेदनशील पनि प्रश्न उठाउनुभयो। तपाईँले भन्नुभएको एउटा कुरालाई जोडेर म अगाडि बढ्छु। अब ग्रेटर नेपालको अभियानमा म लागेको झन्डै 35 वर्ष भयो। अब यो नेपाल होइन, हामीले चाहिँ सुगौली सन्धिमा गुमेको सबै नेपाल चाहियो भन्दाखेरि एक डेढ महिना अगाडि मात्रै हामीले चाहिँ टिस्टादेखि सतलजसम्मको नेपाल मात्रै होइन, ब्रह्मपुत्रको किनारमा रहेको कामरु कामाख्या मन्दिरदेखि रावी नदीसम्मको झन्डै 3.25 लाख वर्ग किलोमिटर क्षेत्रफल हाम्रो हुनुपर्छ भनेर हामीले नयाँ नक्सा सार्वजनिक गऱ्यौँ। र अहिले ठ्याक्कै मुकुल ढकालजीले उठाउनु भएको जुन सन्दर्भ छ कि स्वर्णिम वाग्लेले आवश्यक पर्छ भने हामी इन्डियामा नेपाल मिलाइदिन्छौँ, अलिक कम गर्नुपर्ने भए भुटानी मोडलमा पनि जान तयार छौँ र प्रधानमन्त्री दिन्छ भने त हामी जुनसुकै शर्त मान्न तयार छौँ भन्ने असम्मको कुरा अगाडि आइसकेपछि चाहिँ म चाहिँ व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि ग्रेटर नेपालको हामीले निकालेको नयाँ नक्साको प्रतिक्रिया स्वरूप स्वर्णिम वाग्लेलाई यसरी बोल्न लगाइयो भन्ने म ठान्छु।
भुटान। तर यो सामान्य कुरा हो त सर, जस्तो
यो असामान्य कुरा हो र तपाईँले सामान्य कुरा भन्दा भन्दै पनि
होइन भनेको मतलब स्वर्णिम वाग्लेले जे भने भनेको छ यो कुनै सामान्य कुरा हो र मैले सोधेको चाहिँ यहाँनिर यो त अत्यन्तै गम्भीर कुरा हो।
होइन, त्यही त यो अत्यन्तै अत्यन्तै असामान्य कुरा हो। म अहिले एक किसिमले म उत्तेजित पनि छु। यो देशको अस्मिता, अस्तित्व, स्वाभिमान, हाम्रो ऐतिहासिक गौरव, हाम्रा पुर्खाको चाहिँ रगत, तिनको पसिनाबाट सिन्चिएको यो मुलुकलाई चाहिँ व्यक्तिगत र पार्टीगत स्वार्थका निमित्त देशको अस्तित्व नै समाप्त पार्ने सम्मको तहमा जान सक्ने व्यक्तिहरू राजनीतिमा आएको जुन सन्दर्भ छ, म त के भन्छु भने स्वर्णिम वाग्लेलाई यदि म ग्रेटर नेपालको अभियान लिएर हिँडिरहेको व्यक्ति नभएको भए उसको घाँटीमा खुकुरी परिसक्थ्यो मेरो।
यदि यो कुरा बोलेको सत्य हो रहेछ भने त्यो तहको गाम्भीर्यता छ यसमा।
त्यति सत्य रहेछ भने होइन। म अर्को कुरा के भन्दैछु भने म यसमा गाम्भीर्यता पनि देख्छु र यसमा म सत्यता पनि देख्छु। यद्यपि त्यो प्रमाणित गर्ने तहसम्म यो कुरा पुगेको छैन, तर कुरा के भने जुन व्यक्ति मुकुल ढकाल हिजो उनीहरूको चाहिँ पार्टीको महामन्त्री, ऊ भारत शाखा हेर्ने, भारत विभाग हेर्ने त्यो पार्टीमा उसैले भनिरहेको छ र उसँगै चाहिँ शिशिर खनाल अनि रवि लामिछाने, अब मुकुल ढकाल त सँगै भइहाले, लगायतका व्यक्तिहरू चाहिँ इन्डियन राजदूतसँग बसेर मिटिङ गरे भनेर उसले खुला रूपमा भनेको छ।
उसैले भनिराखेको छ त्यो कुरा।
र यो सँगसँगै
पुरै सन्दर्भ बयान गरेको छ, फलानु फलानु थियो, जस्तो शिशिर खनालको ठाउँमा उसले अर्को मान्छेको नाम लिन सक्थ्यो होला, ढिपी अर्यालको नाम लिन सक्थ्यो होला।
सक्थ्यो होला, हजुर
अनि यसो हेर्दाखेरि अब यो कुरा सत्य छ कि छैन थाहा छैन, तर उसले भन्दाखेरि त फलानु फलानु थियौँ, यहाँ बसेको, उसले यसो भनेको, रविले यसो भनेको, स्वर्णिम वाग्लेले यहाँ भनेको, मिटिङबाट निस्किने बेलामा झर्ने बेलामा भनेको, मसँग कुरा गरेको भनेर जसरी उनले बयान गरिरहेका छन् कति। तर एउटा साइडबाट हेर्दा के एउटा नेपालमा जन्मेको, नेपालमा सालनाल गाडिएको मान्छेले यति तल झरेर पनि सोच्न सक्छ, भन्न सक्छ, चिताउन सक्छ भनेर कल्पना गर्न सकिन्छ र सर? यति तल झरेर साँच्चै भनेको हो स्वर्णिम वाग्लेले भनेदेखि यति निच हुन सक्छ एउटा मान्छे?
हुनसक्छ, हुनसक्छ, इतिहासले देखाएको छ।
सक्छ।
हाम्रो नजिकै यद्यपि अब integral part of Greater Nepal, तर चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रीकै रूपमा थियो, संरक्षित राज्य भए तापनि सिक्किमलाई इन्डियामा विलय गराउनुको निमित्त कसले भूमिका खेल्यो?
लेन्डुप दोर्जे।
लेन्डुप दोर्जे। लेन्डुप दोर्जे त त्यहीँ जन्मेको मान्छे हो नि त। त्यहीँ जन्मेको मान्छेले किन इन्डियामा विलय गराउनुको निमित्त चाहिँ त्यत्रो भूमिका खेल्यो?
लेन्डुप दोर्जेको नयाँ भर्सन भनेर निक्ले स्वर्णिम वाग्लेहरू अहिले यसरी हेर्दाखेरि, यदि यो कुरा सत्य हो भने।
हो, यसरी हेर्दाखेरि हजुर लेन्डुप दोर्जे भन्दा पनि उनीहरू एक कदम अगाडि बढे। लेन्डुप दोर्जेले राजासँगको विमतिलाई राजासँगै सङ्घर्ष गरेर टुङ्ग्याउनु पर्नेमा त्यो घर झगडालाई चाहिँ दिल्लीमा लगेर बुझाइदिए र दिल्लीले जे गर्नुपर्छ त्यो गर्यो। र अहिले नि शिवजी, अहिलेको कुरा के हो भने हिजोसम्म प्रकट नभएको, यद्यपि कसै कसैले जस्तो अस्ति भर्खरै एउटा चाहिँ आफूलाई नेता भन्छु, गरिबहरूको मसीहा हुँ भन्ने टाइपको एउटा मान्छेले पनि अब नेपाललाई इन्डियामा मिलाइदिउँ, अब गाडी पनि मोटरसाइकल 50,000मा, गाडी 2 लाखमा चढ्न पाइन्छ, अन्त दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै भन्ने नेता पनि देखिएको थियो नि, होइन? तर त्योभन्दा पनि अगाडि एक कदम अगाडि बढेर नेपाललाई चाहिँ अब इन्डियाको प्रान्त बनाइदिउँ, बफर स्टेट बनाइदिउँ, भुटान बनाइदिउँ, त्यो के का निमित्त भन्दा आफू प्रधानमन्त्री हुन पाऊँ, आफू सत्तामा हुन पाऊँ।
हो त्यही त हो, मैले यहाँनिर भने एक थान प्रधानमन्त्रीका लागि, सत्ताका लागि देश बेच्न, देश बुझाउन तयार हुन्छ मान्छे।
र स्वर्णिम वाग्लेले बुझ्नुपर्ने कुरा के हो भने लेन्डुप दोर्जेको हालत त के भयो, एकपटक मुख्यमन्त्री भयो, दोस्रो पटक ऊ पुरै हार्यो र उसलाई कहिल्यै अगाडि आउन दिएन। र जति बेला इन्दिरा गान्धीले लेन्डुप दोर्जेका निमित्त रेड कार्पेट बिछ्याउँथिन्, पछि उसलाई भेट पनि दिएनन् तत्कालीन इन्डियाली प्रधानमन्त्री इन्दिरा गान्धीले। र उसका सचिवलाई उनले के भनिन् भने यो जुन व्यक्ति आफ्नो देशको हुन सकेन त्यो हाम्रो कसरी हुन्छ, यसलाई अब हामीले साइड लाउनुपर्छ। देशघातीहरूले एकपटक अवसर पाउँछन् तर छोटो अवसर पाउँछन्, त्यस पछाडि उनीहरूको दुर्भाग्य सुरु हुन्छ। र त्यो दुर्भाग्यको सूत्रपात चाहिँ नेपालमा स्वर्णिम वाग्लेले गरेको देखियो।
जस्तो मुकुल ढकालले भनेका के छन् भने रवि लामिछाने पनि ठ्याक्कै रवि लामिछानेले के भने भन्नेको चाहिँ छैन कन्टेन्टमा, तर रवि लामिछाने पनि प्रधानमन्त्री बनाइदिने हो भने इन्डियाले जे भन्छ त्यो मान्न म तयार छु, ल माहौल बनाऊ मुकुल भनेर मलाई नै खटाएका थिए रवि लामिछानेले पनि भनेका छन्।
हो हो हो
यहाँ स्वर्णिम वाग्लेको मात्र कुरा रहेन नि, अब रवि लामिछाने जोडिएको कुरा भयो।
रहेन।
रवि लामिछानेले यदि इन्डियाले मलाई प्रधानमन्त्री बनाइदिन्छ भने
नेपाली जनता चाहिँ नयाँ शक्ति आयो, नेपाल नयाँ चरणमा प्रवेश गर्ने भयो, नेपालले अग्रगामी छलाङ मार्ने भयो भनेर हामीले आशा गरेका व्यक्तिहरू फर्सी कुहे चाहिँ कुहेका रहेछन् भन्ने कुरा देखियो। किनभने जसको अध्यक्षले इन्डियाले मलाई प्रधानमन्त्री बनाउँछ भने जुनसुकै शर्त मान्न तयार छु, त्यसैअनुसार तिमीले कुरा गर्नु भनेर आफ्नो महामन्त्रीलाई अराएको छ।
जस्तो यो सवालले त कति कति गम्भीर कुराहरू एकैचोटि उजागर गर्यो भने रवि लामिछाने त हिजै यो देश छोडिसकेका मान्छे हुन् नि एउटा कालखण्डमा त, अहिले फर्केर आए फेरि ले एउटा कुरा छ, उनलाई स्वागत छ होइन।
हजुर हजुर।
तर एकचोटि हिजो त उनले यो देशको नागरिकता त्यागेको मान्छे हो नि रवि लामिछाने होइन र। नेपालको मलाई यो नेपाल भन्ने देश चाहिँदैन, म यो देशको नागरिक होइन, म अमेरिकाको नागरिक हुन चाहन्छु भनेर साह्रै मेहनत गरेर अमेरिकाको नागरिक भएका मान्छे यिनी।
नागरिक भएर त्यहाँको चाहिँ पासपोर्ट लिएर ओहोरदोहोर गर्ने मान्छे हो।
त्यो एकदम दुःख गरेर पाएको रहेछ फेरि त्यो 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 उनले चाहिँ अमेरिकाको जो नागरिकता प्राप्त गरे त्यो बेलामा उनले पार्टी दिएका रहेछन्, एकदम बधाईले नेपालको नागरिकता त्यागेको दिन उनले चाहिँ एउटा बधाई पार्टी चाहिँ नि आयोजना गरेका रहेछन् नि अमेरिकामा।
हजुर हजुर हजुर
अहिले त्यो पुरानो भिडियो चाहिँ नि भाइरल भइरहेको छ, अन्तर्वार्ता दिएका रहेछन्, एकदम खुसी छु आज म किनभने अमेरिकाको नागरिकता मैले प्राप्त गरेँ, धेरै दुःखले पाएँ, ए तपाईँलाई बधाई छ भनेर सेलिब्रेट गरेका मान्छे रहेछन्।
आयोजना गरे। हजुर हजुर।
त्यो मान्छे त्यस कारणले पनि के एकचोटि देशको नागरिकता छोडिसकेका मान्छेलाई देशको माया हुँदैन कि क्या हो? यसरी पनि बहस गर्नुपर्ने बेला भएन र अब के के हो?
त्यो
चित्त दुख्ला फेरि साथीहरूलाई यस्तो कुरा सुन्दा अरूलाई।
त रवि लामिछानेको व्यवहारले, रवि लामिछानेले भनेका कुरा आफ्नै महामन्त्रीका मुखबाट जुन हामीले सुन्यौँ, उनका महामन्त्री हुन् नि, हाम्रा महामन्त्री हुन्।
उनका महामन्त्री रवि लामिछानेले बनाएको महामन्त्री।
मेरो त मुकुलसँग अहिलेसम्म भेटघाटै छैन। तपाईँसँग हिजो मैले फोन मागेँ, उहाँको फोन अफ छ। अनि उहाँले चाहिँ भनिसक्नु भएको छ कि मलाई चाहिँ अब स्वर्णिम वाग्लेले चाहिँ तँलाई कुट्छु भनेर धम्की दिएको हुनाले मैले फोन बन्द गरेँ। अनि मेरो छेउको भाइलाई चाहिँ फोन गरेर त्यसलाई भनिदिनु, त्यसले कुटाइ खान्छ। त्यो सँगसँगै त्यो मनिष झा भन्ने व्यक्तिले चाहिँ त्यसको परिवारलाई सम्झाइदिनु, त्यसले कुटाइ खान्छ। ल त मनिष झाले कुटेको हामी हेरौँ त। मनिष झाले आफूलाई के ठान्छ? स्वर्णिम वाग्लेले आफूलाई के ठान्छ? एउटा हिजोसम्मको आफ्नो समकक्षी, अभिन्न मित्र, पार्टी हाँकिरहेका व्यक्ति, पार्टीमा योगदान गरेको व्यक्ति, अनि एकाएक उसले सत्य बोल्ने बित्तिकै ऊ पार्टीबाट त निष्कासित भयो। तर के भने उसको मुख पनि बन्द गर्न खोजेको हो कि रासपा यो देशको चाहिँ निर्णायक शक्ति हो, कसले बोल्न पाउँछ कसले बोल्न पाउँदैन भन्ने।
त्यसो भए प्रश्न स्वर्णिम वाग्लेलाई मात्रै होइन, त्योभन्दा पेचिलो प्रश्न त रवि लामिछानेलाई भन्नु पर्यो नि। तिमीले के भनेका थियौ, इन्डियालाई के के बुझाउन तयार छौ तिमी, प्रधानमन्त्री इन्डियाले बनाइदिने हो भने?
त्यो प्रश्न उठ्नु पर्यो।
प्रश्न रवि लामिछानेलाई गर्नु परेको परेन? अब
त्योसँग मात्रै होइन, अब त रवि लामिछाने, स्वर्णिम वाग्ले, त्यस पछाडि यो मनिष झा र मुकुल ढकालले नाम लिए अनुसार शिशिर खनाल पनि त्यो बैठकमा समाविष्ट छन्, बोल्नु पर्यो।
बोल्नु पर्यो, शिशिर खनाल पनि बोल्नु पर्यो नि, के के कुराकानी भएको हो त्यो बैठकमा। सास त उनीमाथि पनि लाग्यो। अब बैठक बस्यो इन्डियन राजदूतसँग हामी भनेका छन् उनले त,
र अहिले एउटा गम्भीर होइन, जुन सञ्चार माध्यममा मुकुल ढकाल बोले नि, त्यहाँ एउटा क्वेसन गरियो, यो चाहिँ तपाईँ अफवाहको रूपमा गलत कुरा त भन्दै हुनुहुन्न, हिजो तपाईँ त्यहीँभित्र हुँदा किन भन्नु भएन, त्यहाँबाट निक्लिएपछि किन भन्नुभयो भन्ने जुन कुरा आयो, त्यसमा उसले चाहिँ प्रतिवाद गर्दै मुकुल ढकालजीले के भन्नुभएको छ भने यो चाहिँ बोलेको कुरा चाहिँ साँचो हो कि झुटो हो भन्ने प्रमाणित गर्ने
हो लाइभ डिटेक्सन टेक्स्ट दिन तयार छु भनेर भनेका छन् उनले।
हो, त्यो टेस्ट दिन तयार छु भनेको छ उसले। ल त त्यो लानु पऱ्यो नि त, लानु पऱ्यो स्वर्णिम वाग्लेले। अनि स्वर्णिम वाग्लेको पनि त कुरा आउँछ नि त त्यहाँ, मैले भनेको हो कि होइन भन्दाखेरि त उसको पनि त जिब्रो त कामला त्यहाँ।
12 लाख नेपाली जनताले परिवर्तनको आकाङ्क्षा गरेर पुराना पार्टीहरूको वितृष्णाको उपजका रूपमा पार्टी खोलेको छोटो समयमा नै भोट हालेर 21 सिटको पार्टी बनाए राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज यो देशै तिमीहरूलाई बुझाउन परे पनि हामी तयार छौँ, ल्याउ कागज ल्याप्चे हानिदिन्छौँ भनेर तुम शरणम परेर प्रधानमन्त्री खानका लागि हो नेपाली जनताले अस्ति घन्टीमा भोट हालेको। रवि लामिछानेहरूमाथि उठेको यो बिग क्वेसन मार्क जुन छ नि सर, यसको जवाफ उनीहरूले दिनुपर्छ कि पर्दैन?
अब जनताको हजुर एकदम दिनुपर्छ। तपाईँले जुन कुरा भन्नुभयो, जनताको आकाङ्क्षामाथि, जनताको सपनामाथि कुठाराघात गरेको होइन यिनीहरूले,
प्रभु खेलवाड होइन यो, खेलवाड होइन यो। नेपाली जनताले गरेको अपेक्षामाथिको, सपनामाथिको, विश्वासमाथिको तुषारपात।
विश्वासघात हो, खेलबाड हो, लात हानेको हो उनीहरूले। उनीहरूको व्यवहार हेर्दा, उनीहरूको बोलीचाली हेर्दाखेरि नि यस्तो लाग्छ कि मानौ उनीहरू त नेकपा एमाले र नेपाली काङ्ग्रेसभन्दा धेरै माथिका पार्टी हुन्, पार्टी हो त्यो। अरे केपी ओलीको त 14 वर्ष जेल बसेको मान्छे, शेरबहादुर देउवा पनि जेल बस्नुभएको छ, उहाँहरूको पार्टीमा लामो सङ्घर्ष छ। त्यो सङ्घर्षको तुलना गर्नु हो भने के सङ्घर्ष गरेको छ रासपाले, कहाँ सङ्घर्ष गरेको छ?
अनि कत्रो ख्यालठट्टा, नेपालको प्रधानमन्त्री हुने कुरा 6 महिना अगाडि पार्टी खोलेर आएर 21 सिट भएर दरखास्त कतै हालेर, त्यो पनि नेपाली जनताको सार्वभौमतामाथि विश्वास छैन, अर्कोचोटि आएर जितेर प्रधानमन्त्री भएला भन्ने छैन।
हालेर
अहिले भएकै यही शक्ति संरचनाबाट प्रधानमन्त्री हुने लालसा चाहिँ बढिसक्यो। कुनै पनि हालतमा अधैर्यता, आजै चाहियो, अहिले चाहियो।
आजै चाहियो, आजै चाहियो र अहिले चाहियो।
कत्रो व्यग्रता, कत्रो अधैर्यता
हजुर हजुर। एउटा कुरा चाहिँ, एउटा सम्भावनाको कुरा म गर्छु शिवजी, यदि रासोपा सरकारमा नगएर प्रतिपक्षमै बसेर आवाज उठाएको भए र सहकारी काण्ड नमचिएको भए आगामी 84मा यसले बहुमतै ल्याउँथ्यो।
के हो सर यो?
त्यो किसिमको क्रेज थियो के। तर त्यो तासको घर जस्तो गर्ल्याम गुर्लुम ढलेको छ। र सबभन्दा दुःखलाग्दो कुरा चाहिँ नेपाललाई इन्डियामा मिलाउने लिगलिगे दौडमा रासपा अग्रपङ्क्तिमा देखियो र यो नै सबभन्दा डरलाग्दो कुरा हो। काल पल्कियो, अब नयाँ पार्टीलाई के भयो, ओहो इन्डियासँग मिल्नु पर्ने रहेछ। किन मिल्ने इन्डियासँग? 1947 अगस्त 15मा जन्मेको इन्डियासँग हामी चाहिँ 200 वर्ष अगाडि, त्योभन्दा अगाडि चाहिँ स्वतन्त्र भए, स्वाधीन राष्ट्रको रूपमा चाहिँ स्थापित भएको मुलुकले आफ्नो प्रतिष्ठा बिर्सेर, आफ्नो स्वाभिमान बिर्सेर, आफ्नो गौरव बिर्सेर, पुर्खाको चाहिँ सपनामा लात मारेर, पुर्खाले हामीले आफ्नो इतिहास बिर्से पुर्खाले धिक्कारलान् र त्यसले थुक्लान् भनेर चाहिँ भूपी शेरचनले कविता लेख्नुभएको छ। यो त पुर्खाले आकाशबाट स्वर्गबाट रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झा लगायतका मान्छेलाई थुकिराखेको चाहिँ एउटा चाहिँ चित्रको कल्पना गर्न सकिन्छ अहिले। त्यति अधम व्यवहार, राष्ट्रघात, योभन्दा ठुलो राष्ट्रघात के हुन्छ?
तर यो कुरा उनीहरूले भने भन्ने कुराको फेरि यथेष्ट प्रमाण त मुकुल ढकालसँग छैन नि। खालि मुकुल ढकालले बोलेको कुरालाई मात्र आधार मानेर हामी यो कुरा गरिराखेका छौँ, होइन?
होइन।
के छ प्रमाण त?
एउटा कुरा हामी के गरौँ भने नि,
उनीसँग अडियो छैन, भिडियो छैन, केही छैन।
मुकुल ढकाललाई नि रासपाको शक्ति त थाहा छ नि। रासपालाई हामी यहाँ बस्दा बस्दै पनि शक्तिहीन छ, त्यो के पनि भने त भन्न मिल्दैन नि। रासपाको शक्ति ममाथि कारवाही हुन्छ, ज्यान पनि मार्न सक्छन्, मार्ने अवस्था पनि आउन सक्छ, म मारिन पनि सक्छु, म अङ्गभङ्ग हुन सक्छु भन्ने कुराको बोध त मुकुल ढकाललाई त्यो अन्तर्वार्तामा भएको देखिन्छ नि। र उहाँले के भन्नुभयो भने, मैले चाहिँ जब यिनीहरूलाई नेता मान्न छोडेँ र कतिपयलाई यो कुरा भन्ने म एउटा अवसरको खोजीमा थिएँ, भन्नु त भन्थेँ म, हुनसक्छ म चाहिँ पार्टीबाट मलाई निष्कासन नगरेको भए पनि यिनीहरूलाई नेता नमानेपछि म चाहिँ आफ्नो ढङ्गले छुट्टै यिनीहरू यस्तो हुन् भनेर चाहिँ निस्किएर म जान सक्थेँ भन्ने कुरा पनि त सङ्केत गर्नुभएको छ नि उहाँले। त्यस कारणले हामी चाहिँ मुकुल ढकालको अभिव्यक्तिमाथि शङ्का गरेर स्वर्णिम वाग्लेलाई चोखाउने काम किन गर्ने? स्वर्णिम वाग्लेले चाहिँ वक्तव्य जारी गर्ने, फेस टु फेस तपाईँसँग, तपाईँले बोलाउनुहोस् न, स्वर्णिम वाग्लेलाई बोलाउनुहोस्, मुकुल ढकाललाई बोलाउनुहोस्।
ए कमेन्ट पनि अफ गरेर बसेका छन् उनी त, गर्छन् स्वर्णिम वाग्ले त। त्यति असहिष्णु अलोकतान्त्रिक छ कि क्यारेक्टर चाहिँ। स्ट्याटस हाल्ने, अरूले कमेन्ट गरेर मिल्दैन उनको स्ट्याटसमा, अक्सर अफ गरिहाल्ने कमेन्ट चाहिँ।
हजुर, अनि कसैले चाहिँ नराम्रो भन्यो भने त्यो चाहिँ कमेन्ट हाइड गरिदिने अथवा त्यो ब्लक गरिदिने
त्यो सहनशीलता छैन, ब्लक गरिदिने। भनेको तपाईँ चाहिँ मुकुल ढकालले बोलेको कुरा चाहिँ सत्यता नजिक छ भन्ने महसुस गर्नुहुन्छ होइन फणिन्द्र नेपाल?
हो। मैले भनिसकेँ, मैले हिजो चाहिँ फेसबुकमा राखिसकेपछि एकजनाले मलाई के भन्यो भने त्यो बौलाको पछि लाग्ने तपाईँ के प्रमाण छ भन्ने कुरा गर्यो।
तपाईँलाई चाहिँ त्यो लाग्छ?
म अरू कुरा जान्दिनँ, म 99% मुकुल ढकालको पक्षमा छु भनेर मैले लेखेको छु। किनभने म तपाईँलाई एउटा सङ्केत गर्छु। त्यो सङ्केत के भने, म जति बेला चाबेलमा बसिरहेको थिएँ, न्युज 24मा हुनुहुन्थ्यो रवि लामिछाने, र उहाँले मलाई फोन गरेको होइन, तर न्युज 24बाट फोन आयो कि आज चाहिँ ग्रेटर नेपालको बारेमा कार्यक्रम हुँदैछ अनि ग्रेटर नेपालको नक्सा दिनु पऱ्यो। मैले चाहिँ अब फ्लेक्समा नक्सा राखेको थिएँ। अनि मसँग कुन नक्सा थियो भने 2019मा म जेनेभा गएर बोलेको बेलामा जुन नक्सा चाहिँ त्यो ब्रोकन चेयरमा प्रदर्शन गरेको थियो त्यही नक्सा मसँग थियो, त्यो ऐतिहासिक नक्सा हो। मैले त्यो दिएर पठाइदिएँ र मैले भने पनि कि यो चाहिँ कार्यक्रम सकेर मलाई फिर्ता गर्नुपर्छ। उहाँले कार्यक्रम पनि गर्नुभयो तर मैले चाहिँ हेरिनँ।
अनि पछि जब उहाँले पार्टी घोषणा गर्ने सन्दर्भमा पहिलोपल्ट राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गर्नुभयो, त्यो बेलामा ग्रेटर नेपालको नक्सा थियो उहाँले राखेको। उहाँले चाहिँ मेरो देश यो हुनेछ भन्नुभयो।
रवि लामिछानेले ग्रेटर नेपालको नक्सा देखाएको थियो पहिला।
रवि लामिछानेले नक्सा देखाएर मलाई बहुत खुसी लाग्यो होइन।
ए
तर त्यसपछि उहाँ यसरी गायब हुनुभयो जसरी चाहिँ सर्पको टाउकोबाट मणि गायब हुन्छ अथवा चाहिँ स्यालको टाउकोबाट सिंह गायब हुन्छ। उहाँले त्यो कुरा उठाउनु भएन।
भनेको अहिले त मुकुल ढकालको कुरा अनुसार त यदि इन्डियाले प्रधानमन्त्री बनाइदिन्छ भने जुनसुकै तहमा जेसुकै ल्याओस् सबैमा चाहिँ ल्याप्चे हान्न रवि लामिछाने तयार रहेछन् होइन त।
र म तपाईँलाई म अर्को पनि कुरा सुनाउँदैछु।
नयाँ पार्टी, नयाँ नेता,
उहाँले चाहिँ जब उहाँ गृहमन्त्री हुनुभयो सिडिओहरू चेन्ज भए, तर दार्चुलाको सिडिओ चेन्ज भएन। अनि त्यति बेला इन्डियाले नेपाली भूभाग चाहिँ काली नदीले धार परिवर्तन गर्दा पश्चिमतिर पर्यो। अनि त्यो पश्चिमतिर परेको जमिनलाई आफ्नो पार्नको निमित्त उसले तटबन्ध निर्माण गरिरहेको थियो र त्यो तत्कालीन सिडिओलाई हटाउनु आवश्यक थियो किनभने ऊ इन्डियातिर मिलेको थियो। तर रवि लामिछानेले त्यो सिडिओलाई त्यहीँ थमौती गर्यो। यसले के बुझाउँछ? बाहिर बोल्ने बेलामा चाहिँ म दिल्ली आउँ कि तपाईँ काठमाडौँ आउने मोदीजी, हामी बातमा गरौँ,
सिधा सिधा पात गरौँ मोदीजी, दलाल सलाल कोही नराखो गरेर बोलिराखेको थियो नि अस्ति त्यो 12 भाइलाई दनक दिने दिन सुन्नुभएको थियो नि, सिधा डिल गरौँ, हामीलाई बात करो मोदीजी, आओ आओ भन्दै थिए त्यो दिन।
नराखौँ, हो दलाल नराख्नु भनेको सिधा डिल गर्दाखेरि चाहिँ आफू तर कुरा के रहेछ भने मोदीसँग गला मिलाउने र तपाईँलाई चाहिन्छ भने नेपाल दिन्छु तर मलाई चाहिँ प्रधानमन्त्री दिनुहोस् भन्ने रहेछ कुरा त। यही नै बुझ्यो के उहाँले चाहिँ कालापानी
यो कसैको पनि पक्ष विपक्ष नहुने गरी तटस्थ कुरा गर्ने मान्छे तपाईँ होइन। जस्तो मुकुल ढकालले बोलेको कुरालाई झ्याम्मै विश्वास गरिहाल्न सक्ने आधार पनि त छैन सर। त्यो पार्टी किन, यो म केही परिस्थितिहरू बताउँछु हजुरलाई। त्यो पार्टीले उनलाई अहिले निष्कासन गरेको छ। पार्टीमा रहँदाखेरि उनले यो कुरा गरेनन्। पार्टीले निष्कासन गरिसकेको अवस्थामा त उनी एक्लो छन् र त्यसको प्रतिक्रियात्मक रूपमा चाहिँ उनी यो ढङ्गले प्रस्तुत पो भए कि फेरि उनले यथेष्ट प्रमाण पनि पेस गर्न सकेका छैनन्। खालि यो भएको हो, मैले सुनेको हो, उसको मुख मेरो कान भएको भन्ने कुरा मात्रै गरेका छन्। यस कारणले गर्दा उनी प्रतिशोधपूर्ण ढङ्गले लागे कि अथवा अझ कतिले त त्योभन्दा पनि अगाडि बढेर उनको मानसिक अवस्था पो ठिक छ कि छैन बरु एकचोटि जाँच गर्नुपर्ने बेला हो भनेका छन् कतिले।
होइन, उनले त
कतिले यो मान्छे चाहिँ रासोपा सिध्याउनलाई कतैबाट परिचालित पो छ कि भनेर पनि आशंका गरेका छन्। मुकुल ढकाल पनि त्यो शङ्काभन्दा माथि त छैनन् नि त।
शङ्काको सुविधा पर्याप्त छ, तर कुरा के भने उहाँले के भन्नुभएको छ भने उहाँले आफैले भन्नुभएको छ नि त यसको प्रमाण छैन, यसको प्रमाण म हुँ
प्रमाणै उनले बोलेको बोलीलाई मान्नु पर्यो।
होइन। त यदि होइन भने अहिलेसम्म नि स्वर्णिम वाग्लेको वक्तव्य आउनु पर्यो। स्वर्णिम वाग्लेको वक्तव्य मात्रै आएर भएन, स्वर्णिम वाग्ले र मुकुल ढकाललाई एउटै टेबलमा राखेर चाहिँ इन्टरभ्यू तपाईँ जस्ता पत्रकारले लिनु पर्यो। अनि त्यहाँ चाहिँ कसको बोली सकपकाउँछ, कसको ओठ थरथराउँछ, कसको आँखा तल झर्छ, को चाहिँ बोल्दाखेरि लटपटिन्छ, त्यही प्रश्न हुन्छ।
फेरि आज एउटा अर्को त्यो कुरा, अब त्यो कुरा हो कि होइन यसै भन्न सकिने, त्यही तहमा गए किन यसको एउटा परीक्षण नगरी भन्न सकिने। खालि अहिले मुकुलको संवादलाई आधार मानेर हामी कुराकानी गरिराखेका छौँ।
हजुर
अनि त्यो कुरालाई चाहिँ त्यसलाई पुष्टि गरेर सहयोग पुग्ने ढङ्गको एउटा भिडियो क्लिप अहिले बाहिर आएको छ, जो अघि हामीले हेऱ्यौँ पनि।
हजुर
त्यसमा स्वर्णिम वाग्ले के भन्दा रहेछन् भने अब मानौ या नमानौ, एसियाको त सुपर पावरको रूपमा आयो इन्डिया, उसका केही कन्सर्नहरू छन्, त्यसलाई हामीले एड्रेस गरिदिनु पर्नेछ।
हो
उग्र राष्ट्रवादी बनेर काम छैन है, उनले बोलेकै कुरा छ, उग्र राष्ट्रवाद बनेर भएन।
हो, तपाईँले मलाई भर्खरै देखाउनु भयो, मैले पनि सुनेँ र त्यसले चाहिँ के सङ्केत गर्छ भने उनीहरू पहिलेदेखि नै इन्डियाको लागि कसरी नजिकमा राख्ने होइन, इमर्जिङ पावर। हामीले त भन्दैछौँ नि बहुमत प्राप्त गर्न सक्ने पार्टी हो 84मा बुद्धि पुर्याएको भए भने। अब हिजो होइन आज नै हो क्या, मैले चाहिँ ट्विटरमा स्वर्णिम वाग्लेले नरेन्द्र मोदीसँग हात मिलाएको पनि देखेँ।
हो हो पहिल्यै हो, यो त अलि अगाडि नै हो। नरेन्द्र मोदीसँग उनले हात मिलाएको तस्बिर आइरहेको छ, मतलब मिलाएको उनी त्यो बेलामा गएर उनले
हो हो होइन, भने नरेन्द्र मोदीसँग हात मिलाउन पुग्नु भनेको चाहिँ सामान्यतया सामान्य कुरा होइन, होइन मिलायो भनेपछि अनि अब मुकुल ढकालजीले चाहिँ इन्डियासँग हामी नजिक हुन चाहन्छौँ, इन्डियाले जे माग्छ त्यो दिन तयार छौँ, त्यसका निमित्त तपाईँले वातावरण बनाउनुहोस्, कुराकानी सुरु गर्नुहोस्।
जो उनले धेरै वर्ष अगाडि मिलाए। फेरि
किनभने ऊ त भारत हेर्ने डिपार्टमेन्ट दिएको रहेछ नि त उसलाई, मुकुललाई, होइन?
किन त्यो कुरा होइन भन्नु पर्यो रवि लामिछानेले।
त्यो त होइन भन्नु पऱ्यो उसलाई, हामीले भारत हेर्ने जिम्मा
पार्टीको तर्फबाट भारत मामिला हेर्ने मान्छे नै मुकुल ढकाल रहेछन्।
होइन, दाबी गरिरहेछ।
फेरि उनले यो कुरा दाबी गरेर बोलिराखेका छन्, मैले हेर्थेँ, ल मुकुल माहौल मात्रै बनाऊ प्रधानमन्त्री हुनको लागि, इन्डियाले के के भन्छ म ल्याब चाहिँ हानिदिन्छु भनेर रवि सरले भन्नुभएको रहेछ। फेरि भन्नुभएको रहेछ रवि सरले यो कुरा होइन।
के भन्नु पर्यो? हामीले मुकुललाई भारत मामिला हेर्ने जिम्मा दिएकै थिएन भन्नु पर्यो। तर त्यो त अहिलेसम्म भनेको छैन।
तपाईँले नयाँ नयाँ कुरा जस्तो यो तस्विर त थियो, तर त्यसमा पनि हजुरले एउटा एङ्गल ल्याउनु भयो। स्वर्णिम वाग्लेले केही वर्ष अगाडि नै नरेन्द्र मोदीसँग हात मिलाएका छन्।
हजुर,
त्यो सामान्य कुरा होइन, मोदीसँग हात मिलाउने एउटा नेपालीले गएर त्यो पनि अब
असामान्य चाहिँ होइन, तर सामान्य पनि होइन।
सामान्य होइन, यो सामान्यतया एउटा मान्छेलाई गएर अहिले मोदीसँग हात मिलाउने त्यो एक्सिस छैन।
हजुर,
यसलाई फेरि अर्को हिसाबमा हेर्दा त उनी एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण गरिसकेका, विश्व ब्याङ्कमा काम गरेका एउटा सिनियर, उनको विद्वतालाई कदर गरेर मोदीले रिकगनाइज गरे होला भन्न सकियो।
होइन, म त के भन्छु भने स्वर्णिम वाग्लेले आज जुन मुकुल ढकालले भनेअनुसार स्वर्णिम वाग्लेले जे बोल्यो नि त्यसको आधारमा त मोदीसँग हात मिलाउनु भनेको लेन्डुप दोर्जे बन्ने पूर्वाभ्यासमा उनी पुगेका रहेछन् त्यहाँ भन्छु म। लेन्डुप दोर्जे बन्ने पूर्वाभ्यास गर्दै उनी नरेन्द्र मोदीसँग हात मिलाउन पुगेका रहेछन्।
भने फेरि एउटा अन्तर्राष्ट्रिय छवि निर्माण गरेका एउटा नेपाली त हुन् नि स्वर्णिम वाग्ले, विश्व ब्याङ्कमा गएर त्यहाँको सिनियर अर्थशास्त्रीका रूपमा काम गरे। त्यो एउटा त्यो उनको विद्वताको त फेरि कदर गर्नु पर्ला नि। त्यो बेलामा कतै अहिलेको सन्दर्भ र त्यो हात मिलाएको कुरालाई नै त जोड्न नपर्ला कि भन्ने मात्र मेरो प्रश्न चाहिँ।
होइन, हेर्नुहोस्, अब जतिसुकै जहाँसुकै काम गरे पनि, जहाँसुकै काम गरे पनि, जहाँसुकै विज्ञता देखाए पनि त्यो व्यक्ति देशघात गर्न पछि पर्दैन भने त्यो उसले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा काम गरेको, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा चाहिँ आफ्नो विज्ञता देखाएको कुनै खासै अर्थ रहँदैन
उनको विद्वतालाई, उनको नलेजलाई चाहिँ रिकगनाइज गरेर मोदीले एप्रिसिएट गरे कि? जस तपाईँले धेरैवटा सन्दर्भ भनेर चाहिँ स्वर्णिम वाग्लेले यो कुरा भनेकै होला भन्ने प्रमाणित गर्न सक्ने धेरैवटा आधारहरू देख्न सकियो होइन। यसरी हेर्दाखेरि नरेन्द्र मोदीसँग उनको हात मिलेको छ, उनको सार्वजनिक भाषणै आइसक्यो, इन्डियाको विरोध गरे केही पनि हुँदैन, इमर्जिङ पावर हो, उसले भनेको कुरा मान्नुपर्छ, उग्र राष्ट्रवादी भनेर काम छैन भनेका छन् उनले।
देख्न सकियो। भाषण आइसकेको छ। हजुर, उसका कुरा टेर्नुपर्छ, उसको विरुद्धमा जानु हुँदैन।
यो त मुकुल ढकालले भने होइन नि, यो त स्वर्णिम वाग्लेले भनेको कुरा आइसक्यो नि अब त होइन र, भिडियो आइसक्यो।
हजुर, आइसक्यो।
इन्डियालाई को कुरा मान्नुपर्छ, उसका इन्ट्रेस्टलाई एड्रेस गर्नुपर्छ, किनभने ऊ एसियाको इमर्जिङ पावर हो, ऊ ठुलो पावर हो, उसको अगाडि हिरो भनेर काम छैन भन्ने उनीहरूको स्पष्ट लाइन रहेछ।
हिजो अमेरिका विश्वशक्ति बन्दाखेरि वरिपरिका मुलुकहरूले जसरी उसलाई चाहिँ टेर्नु पर्थ्यो, त्यसै गरी इन्डिया पनि इमर्जिङ पावर हो, हामीले चाहिँ लुत्रुक्क परेर उसलाई टेर्नुपर्छ, ल है इन्डियाको भक्ति गर्नु पर्यो हामीले भन्न त खोजेको त हो नि सिधा त
अमेरिकाको पनि उदाहरण दिएर भनेको छन्, अमेरिकाले म उदाएँ अब तिमीहरू तलमाथि गर्ने होइन युरोपलाई भनेर अगाडि बढाइ बढाइ गर्यो नि, अरे अहिले ठ्याक्कै एसियामै इन्डिया त्यही भयो, मान्नु पर्यो भनेर भनिराखेका छन् उनले।
उदाहरण दिएर गर्यो। हजुर, मान्नु पर्यो।
सो एउटै मान्छेले जति विवादास्पद अभिव्यक्ति दिइराखेका छन् नि त, यो कुरा भनौँ चाहे सेनाको सङ्ख्या घटाउने कुरा स्वर्णिम वाग्लेले गरेका कुरा हुन्, एमसिसीको सन्दर्भमा जसरी उनी चाहिँ त्यसका प्रवक्ता बनेर निस्केका थिए, यो चिजले उनीहरूको चाहिँ त्यो राष्ट्रभक्तिमाथि देशप्रेममाथि चाहिँ प्रशस्त प्रश्न गर्न सक्ने आधारहरू योभन्दा अगाडि नै देखिन्छ होइन र, तयार गरेका छन्।
हजुर, प्रश्न गर्ने ठाउँ आधारहरू उनीहरू आफैले तयार गरेका छन्। हजुर,
त्यो शङ्का हामी रवि लामिछानेलाई पनि गर्न सक्छौँ,
होइन, रवि लामिछानेले चाहिँ उहाँले त प्रधानमन्त्री बन्न यदि इन्डियाले हामीलाई सघाउँछ भने इन्डियाले जे जे चाहन्छ त्यो त्यो दिन हामी तयार छौँ है, यसअनुसार कुरा गर्नुहोस् भनेर मुकुललाई भनेपछि त्यसको चाहिँ कुरा बाहिर आएपछि अहिले के कुरा आयो भने कहाँ हुन्छ, त्यो हामीले भनेकै होइन। हामीलाई त काङ्ग्रेसले नै प्रधानमन्त्री दिन्छु भनेको थियो, अनि काङ्ग्रेसले प्रधानमन्त्री दिन्छु भनेको थियो भने प्रचण्डको चाहिँ गृहमन्त्री किन बनेको रवि लामिछाने?
उनीहरूले अहिले त्यो तर्क गरेका छन्।
प्रधानमन्त्री छोडेर कोही गृहमन्त्री बन्छ? म त बन्दिनँ। प्रधानमन्त्री त प्रधानमन्त्री हो, प्रधानमन्त्रीको चाहिँ सङ्केत बिना गृहमन्त्री पनि चल्न सक्दैन।
अहिले त्यो तर्क गरेर देखियो, ए मुकुलले चाहिँ नि इन्डियालाई भनेर प्रधानमन्त्री बनाऊ भन्न पत्याउने, त्यस्तो पागलको कुरा पत्याउने, रवि सरलाई त काङ्ग्रेसले दिएको थियो नि प्रधानमन्त्री, काङ्ग्रेसले दिएको प्रधानमन्त्री खानु भएको छैन, अब इन्डियालाई हार गुहार गरेर जे भन्यो त्यो मान्छु भनेर प्रधानमन्त्री खानुहुन्छ, त्यस्ता मुकुलेको कुरा पत्याउने भनेको छन् है मान्छेले।
पत्याउने दिएको थियो नि। हिजो चाहिँ एकदम हिजो पनि चर्को चर्को स्वरमा हामीलाई काङ्ग्रेसले प्रधानमन्त्री दिएको थियो, हामीले त्यो छोड्यौँ भनिरहेको थिएँ।
अहिले सञ्जालमा त्यो छ कुरा उनीहरूको।
र अहिले पनि के भन्दैछन् भने काङ्ग्रेसले त हामीलाई प्रधानमन्त्री दिएको थियो, हामीलाई इन्डिया किन चाहियो? अनि त्यसो भए मुकुललाई त्यो कुरा भन्न किन भन्नु त, के अरे रवि लामिछानेको चाहिँ स्टेटमेन्ट आउनु पऱ्यो नि त। मैले कहिले पनि मुकुललाई चाहिँ अब इन्डियाको लागि वातावरण बनाउनको निमित्त काम गर्नु भनेकै छैन।
होइन, रासोपाको अहिलेको पछिल्लो स्पष्ट लाइन के देखियो भने कि मुकुललाई पागल घोषणा गराउने कि कुट्ने, कुट्ने कुट्ने कुरै कुट्ने छ त अहिले।
हजुर। अनि सिधै मनिष झाले भनिसक्यो त, परिवारले उसको यसलाई बचाउनु, यसले कुटा खान्छ।
के बनाइयो? मनिष झा भनेको संसद होइन अहिले नेपालको प्रतिनिधि सभाको सदस्य जस्तो लाग्छ।
हो, सांसद हो। हो।
त्यो पनि उनको चाहिँ नि वरीयता मिलाएर बनाएर छ, त्यो पनि खुलासा गरेको छन् नि। त्यो ऊ चाहिँ त्यो सांसद बन्ने लिस्टमै होइन अरे, त्यो जो यिनीहरूले प्राइमरी इलेक्सन भनेर गर्छन् त्यसमा चाहिँ घोटाला गरेर गडबडी गरेर उसको नाम माथि राखेको रहेछ।
हजुर
मुकुलले त्यही अन्तर्वार्तामा खुलासा गरेका छन् मनिष झाकै बारेमा पनि।
हजुर।
ल हेर्नुहोस् त सर,
तर अनि अहिले त के भने मनिष झा त लिगल गुन्डाको रूपमा आइरहेछ।
लिगल गुन्डा,
हजुर,
लाइसेन्स प्राप्त गुन्डा मनिष झा सांसद भएर मान्छे कुट्ने कुरा गरिराखेको छ,
लाइसेन्स प्राप्त गुन्डा। मुकुललाई कुट्नको निमित्त ऊ चाहिँ एकदम तयार भएर बसेको छ।
तयार छ, हात उचाएर बसेको छ मुकुल ढकाललाई कुट्नलाई मनिष झा अहिले। के कस्तो ट्रायङ्गल हो सर यो कुरा छ? स्वर्णिम वाग्ले र रवि लामिछानेको कुट्न तयार छ मनिष झा।
होइन, उनीहरू त के भने मुकुल ढकालले बोलेपछि विक्षिप्त भयो के, त्यो चाहिँ पागलपन हो। मुकुल ढकाल पागल होइन कि मुकुल ढकालले बोलेपछि जुन व्यवहार चाहिँ यो मनिष झाले देखाइरहेको छ त्यो चाहिँ विक्षिप्तता हो। त्यो विक्षिप्तता भनेको पागलपनको चाहिँ पूर्व सङ्केत हो।
जस्तो मनिष झाले लगाएको आरोप के हो भने उनले चाहिँ आफ्ना कुराहरू प्रश्न पार्न नसकेपछि, आफू चाहिँ तर्कमा हारिसके पछाडि, पार्टीबाट निष्कासन भइसके पछाडि उनले चाहिँ भिक्टिम बनाउने बाटोमा गएर यसरी आरोपित गरे, त्यसकारणले उनले कुटाइ खान सक्छन्। परिवारले हेरचाह गर्नु है, मुकुल ढकालको हेरचाह गर्नु, परिवारले ख्याल गर्नु, कहाँ हिँड्छ कहाँ खान्छ भने त होला नि। त्यो भने के हो सर? त्यो कुरा स्पष्ट भनेको छ, मुकुलले कुटाइ खान सक्छ, परिवारले जोगाएर राख्नु भनेको छ।
अनि त्यो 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 चाहिँ
बालवाला सांसदले फेसबुक याक त भए होइन होला, मनिष झाले भनेको कुरा, लेखेको कुरा फेसबुकमा।
यहाँ मुकुललाई कुट्ने सन्दर्भमा दुईजना व्यक्ति जोडिए रासोपामा। एउटा स्वर्णिम वाग्ले, मुकुल ढकालले आफैले चाहिँ स्ट्याटस लेखेर चाहिँ मलाई स्वर्णिम वाग्लेले धम्काइरहेछ कुट्छु भनेर। अनि मनिष झाले के भन्दैछ भने यो बढ्ता भइरहेछ, यसले कुटा खान्छ, उसका परिवारले चाहिँ यसलाई बचाउनु, ध्यान दिनु भनेको मतलब घरबाट ननिस्कियोस्, अब चुपचाप बसोस्।
फेरि दुइटैको नस्ल गएर जोडिन्छ नेपाली काङ्ग्रेसमा। स्वर्णिम वाग्ले पनि काङ्ग्रेसबाट आएका, मनिष झा पनि काङ्ग्रेसबाट आएका।
हजुर।
अलिक बढी दुख्दो रहेछ कि क्या हो, एउटै उसबाट आयो भएर मुहान एउटै भए पछाडि स्वर्णिम वाग्लेलाई भनेको कुरामा मनिष झाले यो तहको रियाक्ट किन गरिरहेछन्, मेरो प्रश्न चाहिँ यहाँनिर हो।
होइन, उनीहरू चाहिँ एकअर्कालाई अब बचाउने उसमा बचाउने भन्दा पनि संयुक्त रूपमा मुकुलमाथि प्रहार गर्ने
अथवा त्यो रिक्त रहेको महामन्त्री पदको एप्लिकेसन पनि हुनसक्छ, किनभने मुकुल ढकाललाई अहिले प्रहार गर्नु भनेको त त्यो रिक्त रहेको स्थानमा मनिष झाको आँखा पनि हुनसक्छ नि।
आँखा पनि हुनसक्छ
सम्भावित महामन्त्रीका रूपमा उनको पनि नाम चर्चामा छ।
छ।
उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री चाहिँ मनिष झा बनेर जाने दाउ पनि हुनसक्ला, अथवा एउटा बिन्दुमा रासोपै कब्जा गर्ने कुरा पनि हुनसक्ला।
होइन, के बोल्दाखेरि मुकुल विरुद्ध के बोल्दाखेरि रवि लामिछाने खुसी हुन्छन् त्यही कुरा बोल्ने हो। त्यो कुरा उनीहरूले बुझे,
त्यसो सर तपाईँलाई लाग्छ कि मुकुल ढकालमाथि सुरक्षा खतरा बढ्यो?
बढ्यो, खुला रूपमा देखिसकियो त यो। हामीले चाहिँ क्वेसन गर्नुपर्ने अवस्था छैन,
अब यो क्वेसन गर्ने, विश्लेषण गर्ने, अनुमान गर्ने विषय पनि भएन, तथ्य भयो।
विषय पनि भएन।
अब यो
स्ट्याटस राखेर अब यस्तो चिया खाँदाखेरि मनिष झाले यसो भन्यो है, मुकुल ढकाललाई कुट्छु भन्यो, यस्तो राम्रो कुरा भएन नि भनेको भए चिया गफमा के भन्यो के भन्यो होइन, भन्यो के भन्यो, ऊ त स्ट्याटस राखिसक्यो है बाबा, परिवारलाई त्यो यसले कुटा खान्छ, परिवारले यसलाई राम्रो हेर्नु।
भन्यो कि भनेन अथवा के गर्यो?
अनि यो देशमा चाहिँ कुनै पनि व्यक्तिलाई पागल घोषणा गर्ने जिम्मा चाहिँ रासोपाले लिएको हो,
लगभग एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई पागल घोषणा गरिसक्यो एक किसिमले, किन त्यो पार्टीका नेताहरूको अभिव्यक्ति लगभग त्यस्तो त्यस्तो उनको मानसिक अवस्था के विक्षिप्तता यताउताको कुराहरू उनीहरूले गरिराखेका छन्।
गरिसक्यो। हजुर। अनि भोलि कुनै प्रतिष्ठित व्यक्ति दुईजना लिएर गएर त्यो मानसिक चिकित्सालयमा गएर चाहिँ म चाहिँ ठिक छु कि छैन, म बोल्दाखेरि पागलपन देखिन्छ, अब के के किसिमको चाहिँ परीक्षण हुन्छ त्यहाँ, त्यो परीक्षण गरेर ती दुईजना प्रतिष्ठित व्यक्तिको अगाडि डाक्टरले उहाँ ठिक हुनुहुन्छ भन्यो भने अनि त्यो स्वर्णिम वाग्ले र त्यो मनिष झाले चाहिँ के गर्छन् त्यति बेला? कि उनीहरू 100% स्योर छन् कि मुकुल ढकाल चाहिँ पागल हो भनेर?
तपाईँले पनि जीवनमा थुप्रै खालका यस्ता परिघटनाहरू बिहोर्नु भएको छ। ग्रेटर नेपालको कुरा गर्दा प्रहरीले एरेस्ट गर्ने, धम्की आउने, अथवा तपाईँलाई पागल भन्नेदेखि धेरै मान्छेहरू छन् नि होइन?
होइन, मलाई नै पागल भन्ने पनि कति छन् भोलि। हजुर हजुर हजुर।
अब जहाँ झरे पनि आँसु त एउटै रहेछ कि के भने जस्तो अहिले मुकुल ढकालसँग तपाईँको आफ्नो जिन्दगीका कथा व्यथा पनि मिल्छ होइन? अहिले यसो हेर्दाखेरि के तिमी रोयौ कतै म रोएँ कतै, जहाँ रोए पनि आँसु त मिल्दो रहेछ, त्यही भयो होइन सर? एक किसिमले हेर्दाखेरि
हजुर हो,
मुकुल एक किसिमले न पागलै हो कि जस्तो पनि एउटा भाष्य त्यस्तो क्रिएट गरिन्छ कि ए के भनेको छ, कहिले के भनेको छ, महामन्त्री भनेको छ, कहिले टेप लाएर हिँडेको छ, कहिले के गरेको छ, प्रति वालछ्याल गरेको छ जिम्मेवार पदमा रहेर जस्तो पनि देखिन्छ नि सर एक किसिम।
होइन होइन,
कतै उनीभित्र चाहिँ त्यो एउटा विक्षिप्तता, त्यो पद गुम्दाखेरिको अथवा आफूले भने जस्तो नहुँदा सबैतिरबाट एक्लो, यसै सिद्धिने उसै सिद्धिने, म पनि तिमीलाई ल फाँडेरै निक्लिन्छु भनेर पो गरिरहेछन् कि मुकुल ढकालले। कतै साँच्चै कसैले फन्डिङ गरेर मुकुल ढकालले गरिरहेछन् कि यो कुरा यसरी पनि हेर्नु त पर्ला।
रासपा होइन, अघि पनि हामीले भन्यौँ नि, शङ्काको सुविधा छ मान्छेहरूलाई कि मुकुल ढकालले बोलेको कुरा चाहिँ प्रतिशोधात्मक छ। अब 84मा बहुमत ल्याउने, नेपालै चाहिँ आफ्नो उसमा राख्ने, आफ्नो अन्तर्गतमा चाहिँ भनौँ न प्रधानमन्त्रीत्व चाहिँ आफै कायम गर्ने, तहको पार्टी बनाउनेमा त मुकुल ढकालको पनि त योगदान छ नि, कि छैन भन्छ स्वर्णिम वाग्लेले
पार्टीको नामै उसले राखेको, चुनाव चिन्ह घन्टी नै उसले राखेको, योगदान त डेफिनेटली छ नि।
राखेको होइन भने त्यत्रो सपना देखेको व्यक्तिलाई हठात दुधमा खसेको झिँगोलाई चाहिँ दुध फ्याँक्नुको सट्टा झिँगो मात्रै निकालेर फ्याट्ट फ्याँके जस्तै मुकुल ढकाललाई फ्याँकियो। अब त्यो चाहिँ अप्रत्याशित भयो। त्यो अप्रत्याशित हुँदाखेरि चाहिँ उनलाई जे जे कुरामा चित्त बुझेको थिएन त्यो चाहिँ भडासको रूपमा चाहिँ प्रकट भयो भन्न पनि सकिन्छ, तर त्यहाँ सत्यता छैन भन्न चाहिँ सकिँदैन। किनभने उनले यो कुरालाई मैले भोलि प्रमाणित गर्नुपर्छ, मैले फेस गर्नुपर्छ भन्ने कुरा मुकुल ढकाल जतिको व्यक्तिलाई थाहा नभएको भन्न मिल्दैन।
जे होस् अब यसले यो कुराको सत्यता परीक्षणको माग चाहिँ गर्यो होइन त?
गर्यो गर्यो
मुकुलले भनेको कुरा सही हो होइन, के हो कसो हो भन्ने कुराको सत्यता परीक्षण त गर्नु पर्यो।
गर्यो। तर सबभन्दा पहिले उनीहरूले के भन्यो भने यो पागल भएर बोलेको भनेको छ।
गर्ने कसरी?
सबभन्दा पहिले मुकुल ढकाल पागल हुन् कि होइनन् त्यो कुरा चाहिँ प्रमाणित हुनु पर्यो, त्यसको परीक्षण हुनु पर्यो।
पहिला मुकुल ढकालको परीक्षण हुनु पर्यो, मुकुल ढकाल पागल हो कि होइन भन्नेबाट सुरु गर्नु पर्यो यसको जाँच होइन त?
हजुर भनेर सुरु गर्नु पर्यो। हो, सिद्धिहाल्यो।
अब पागलै हो रहेछ भने सिद्धिहाल्यो, त्यो पनि
सबभन्दा पहिले उनीहरूले के भन्यो भने यो पागल भएर बोलेको भनेको छ। सबभन्दा पहिले मुकुल ढकाल पागल हुन् कि होइनन् त्यो कुरा चाहिँ प्रमाणित हुनु पर्यो, त्यसको परीक्षण हुनु पर्यो।
पहिला मुकुल ढकालको परीक्षण हुनु पर्यो, मुकुल ढकाल पागल हो कि होइन भन्नेबाट सुरु गर्नु पर्यो यसको जाँच होइन त?
हजुर भनेर सुरु गर्नु पर्यो। हो, सिद्धिहाल्यो पर्यो।
अब पागलै हो रहेछ भने सिद्धिहाल्यो, त्यो पनि
त्यो परीक्षण गरेको हेर्नु पर्यो,
हस्पिटलै जानु पर्यो यो त।
हस्पिटलै जानु पर्यो, त्यही त भनेको त।
पहिलो जस्तो यसको सत्यता परीक्षण गर्ने पहिलो कुरा त मुकुल ढकालको मानसिक अवस्थाको चेक गर्नु पर्यो।
त्यो गर्नु पर्यो, हजुर
डक्टरले फेरि एकदम सर्टिफाइड डक्टरले सबै कुरा, अब त्यसका पनि मापदण्ड होला के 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 चेक गर्ने भने त्यो चेक गरेर मुकुल ढकाल पागल हो कि होइन पहिला त्यो प्रमाणित गर्नु पर्यो।
प्रमाणित गर्नु पर्यो, सिद्धियो।
अब पागल हो भने कुरा च्याप्टर सिद्धिहाल्यो।
अनि
यदि मुकुल ढकाल पागल होइन भने अनि फेरि अब यो कुरा सिरियस भयो फेरि होइन र?
भयो। अब मुकुल ढकाल चाहिँ गलत रहेछन् भने त पागल घोषणा गरिएछन् भनेदेखि त अब रासोपालाई 7 खुन माफ भइहाल्यो। के अरे मनिष झाले कुट्छु भनेको कुरा, मनिष झाले होइन होइन
त्यो पनि मान्यता प्राप्त डक्टरले गर्नु पर्यो भन्ने हुन्छ। कुट्नै परेन, पागललाई किन कुट्नु, पागलले त जे पनि बोल्छ नि। यदि मुकुल ढकाल पागल हो भने त उसले बोलेको कुरा पनि सिद्धियो, सबै कुरा सकियो। यदि मुकुल पागल होइन भने चाहिँ
बरु मनिष, तपाईँले भने जस्तै मनिष झा बरु कति बेला माथि हुन्थ्यो भने नि त्यो पागलले बोलेको कुरामा हामी किन कमेन्ट गर्ने, त्यो बोल्दै गरोस् न, हामीलाई मतलब छैन, हामी त्यसको बारेमा कुरै गर्न चाहँदैनौँ। अब त्यो पार्टीबाट आउट भइसक्यो, हामीले त्यसलाई निकालिसक्यौँ, त्यो ढङ्गले बोल्नु पऱ्यो नि। अनि उसलाई किन कुट्ने, पागलले बोलेको कुरालाई लिएर किन कुट्ने? असनमा अथवा चाहिँ झोसेमा पहिले पहिले चाहिँ मान्छेहरू चाहिँ रक्सी खाएर चाहिँ सडकमा यता र उता एक छेउदेखि अर्को छेउसम्म के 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 बोल्दै हिँड्थे, मान्छेले वास्ता गर्दैन थियो नि, किनभने ए पागल हो जेसुकै बोलोस्। एउटा कविता छ हेर्नुहोस्, बैरागी काइँलाको, मातेको मान्छेको भाषण मध्यरात पछिको सडकसित। त्यो चाहिँ एक किसिमले प्रतीकात्मक र व्यङ्ग्यात्मक कविता हो। मातेको शैलीमा सत्य कुरा भनिदिने, भन्नु चाहिँ सत्य भन्ने, तर मातेको शैलीमा भन्ने भनेपछि मान्छेले चाहिँ मातेको भन्ने भए, तर भाइ माते पनि सही कुरा गर यार।
तर मातेको शैलीमा भन्ने।
अब म के भन्छु भने होला मुकुल ढकाल चाहिँ पागल नै हुनु होला, तर उहाँले रवि लामिछानेको, स्वर्णिम वाग्लेको अलिकति अघिल्लो इतिहास हेऱ्यो भने, उहाँले बोलेका कुराहरू हेऱ्यो भने, उहाँहरूको व्यवहार हेऱ्यो भने चाहिँ उहाँहरू देशघात गर्न तयार हुनुहुन्छ भन्ने कुराको सङ्केत चाहिँ पहिले नै पाइसकेको थियो।
सरले चाहिँ मनिष झालाई के भन्नुभयो, लिगल गुन्डा, लिगल गुन्डा।
लिगल गुन्डा।
एउटा सांसद जो कानुन बनाउने त काम हो सांसदको, त्यसलाई म कुट्छु, त्यसले कुटाइ खान सक्छ, त्यसलाई जोगाउनु है, घरको मान्छेले हेरचाह गर्नु, यो भन्न मिल्छ सर? यो हाम्रो सांसदहरूलाई त्यो भन्ने छुट छ? मतलब कानुन बनाउनेले चाहिँ परिपालना गर्नु पर्दैन?
होइन, सांसदले
मुकुलले बोलेको कुरा गलतै भए पनि त्यसका कानुनी बाटो होला नि त, त्यसलाई कारवाही गर्ने के गर्ने, मान्छे कुट्ने।
होइन, अहिलेसम्म नेपाल प्रहरीले अब घोषित रूपमै गुन्डागर्दी गरेको आरोपमा मुकुललाई पक्राउ गरिसक्नुपर्ने हो भन्छु म त।
मनिष झालाई
मनिष झालाई उसले त स्ट्याटस लेखाएको छ, पक्राउ गरिसक्नु पर्थ्यो प्रहरीले।
अहिलेसम्म मनिष झालाई पक्राउ गरिसक्नु पर्थ्यो प्रहरीले, के को अभियोगमा?
खुला रूपमा मनिष झा कुटाइ खान योग्य व्यक्ति हो भनेपछि त मनिष झाको मृत्यु पनि हुन सक्ने भयो नि त।
मुकुल ढकालको मुकुल
सरी मुकुल ढकालको मनिष झाले खुला रूपमा यसले कुटाइ खान्छ भनेपछि त्यो त आफ्ना कार्यकर्तालाई उत्साहित पारेको हो नि त, मुकुललाई गएर कुट भनेर भनेको। अनि सांसद जस्तो व्यक्तिले आफ्ना कार्यकर्तालाई आफ्नो अघिल्लो केही समय मात्रै अगाडिको चाहिँ महामन्त्रीलाई भकाभक कुट, दाँत झारिदेऊ, जिब्रो थुतिदेऊ भन्ने शैलीमा स्ट्याटस लेख्नु सुहाउने कुरा हो, हुने कुरा हो। अनि प्रहरी के हेरिरहेछ?
त्यसो भए त अब यदि मुकुल ढकालको ज्यानमा तलमाथि केही भयो भने त्यसको जिम्मा मनिष झाले लिनु पर्यो, स्वर्णिम वाग्ले लिनु पर्यो, रवि लामिछानेले लिनु पर्यो, त्यही हो नि त कुरा।
लिनु पर्यो, लिनु पर्यो। किनभने उनीहरूले आफ्ना उनीहरूले दुरुत्साहित गरे, उत्साहित होइन कि दुरुत्साहित।
लेखिसके मनिष झाले त कुटाइ खान सक्छ भनेर, भोलि भोलि यही कुरा हेरेर गएर अर्कोले प्याक्का हान्देला, फेरि मान्छे होइन भगवान् भनेको छ। रवि लामिछाने त उहाँहरूको परिभाषामा त मान्छे होइन नि त, भगवान् हो।
अब उनीहरूले
भगवान्माथि उसले प्रश्न उठायो क्या,
त अब आज शिवाजी तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, अब यो चाहिँ एडिटेड हुने हो कि प्रत्यक्ष प्रसारणमा छ त्यो मलाई थाहा भएन, होइन?
गइहाल्छ, एडिट हुँदैन,
त्यो जान्छ। त्यो गइसकेपछि त ए फणिन्द्र नेपाल चाहिँ हाम्रा विरुद्ध मुकुलको पक्षमा बोल्ने, ल यसलाई पनि ठोक भनेर चाहिँ म पनि कुटा खाने वर्गमा के अरे श्रेणीमा पर्ने भएँ म पनि एक दुई हजुर
पर्न सकिएला। तपाईँले भन्नुभयो लिगल गुन्डा हुन्, हातमा लाइसेन्स लिएर बसेका छन्, अर्को लेख्लान् मनिष झाले ठोक, त्यसलाई पनि कुट, मुकुल ढकाल मात्र होइन त्यो फणिन्द्र नेपाललाई पनि कुट भन्देला।
त्यसलाई पनि ठोक ठोक।
यस्तो अराजकता, यस्तो चाहिँ कानुनी राज्यको उपहास होइन एक किसिमले गरेर हेर्ने हो भने त यो त उपहास हो नि।
मुकुल ढकालले मलाई सार्वजनिक रूपमा कुट्छु भनेको हुन चाहिँ सुरक्षित अवस्थामा मलाई चाहिँ एउटा वातावरण बनाइ पाऊँ भनेर प्रहरी कार्यालयमा हेड अफिसमै गएर उहाँले चाहिँ उज्रिहाल्नु
उनले लेखेका छन्, स्ट्याटस लेखेका छन्, मलाई चाहिँ स्वर्णिम वाग्लेका मान्छेहरूले परिचालन गरेर कुट्छु भनेका छन् भनेका छन्,
होइन। उहाँलाई मैले चाहिँ इलाकाको डिएसपीलाई मैले भने चाहिँ भन्नुभएको छ उहाँले, होइन, उहाँले मौखिक रूपमा भन्नुभएको होला, यो लिखित रूपमै जानु पऱ्यो र प्रेस रिलिज गर्नु पऱ्यो।
अब उजुरिहाल्नु पर्यो सर। अब अन्तिममा चाहिँ यो मुकुलले के भने, मनिषले के भने, स्वर्णिमले के भने एउटा कुरा होला।
हजुर,
प्रश्न चाहिँ त्यो नयाँ भनेको, अपेक्षा गरेको परिवर्तन भनेको, वैकल्पिक भनेको, नेपाली जनताले दिक्क भएर थोरै भए पनि एउटा आशाका किरणका रूपमा हेरेको शक्ति आज कहाँ गइराखेको छ? कस्ता प्रश्नमाथि आज हामी बहस गर्न बाध्य भइरहेका छौँ? प्रश्न चाहिँ त्यहाँ हो कि सर? कति लाजमर्दो कुरा होइन? आज रासोपा, रवि लामिछाने, मनिष झा, स्वर्णिम वाग्लेहरूका बारेमा यो विषयमा कुराकानी गर्नु पर्नु पनि आफैमा एउटा लज्जाको विषय होइन र सर हाम्रो लागि?
उनीहरू आक्रामक हुनुपर्नेमा उनीहरू चाहिँ दयनीय अवस्थामा, रक्षात्मक अवस्थामा छन्। आज हिजो पहिलोपल्ट चुनाव हुँदाखेरि चितवनमा उनले जुन मत ल्याएका थिए, पासपोर्ट के अरे सरी नागरिकता काण्डमा चाहिँ अब त्यसले पारेको असर स्वरूप उनले छोड्नु पऱ्यो, फेरि चुनाव भयो, फेरि जिते। त्यो क्रेज हेर्नुहोस् न, जनताको विश्वास हेर्नुहोस् न त्यहाँ। अनि यो विश्वास कायम गर्नुपर्छ है मैले भनेर चाहिँ रवि लामिछानेले सोध्नु पर्दैन। अब हामी आज त मुकुल ढकालजीले बोलेका कुरामा राष्ट्रियतामाथि भएको चरम आघात रासपाका चाहिँ स्वनामधन्य स्वर्णिम वाग्ले, जसलाई कहिलेकाहीँ बजारमा के हल्ला आउँछ भने अब चाहिँ रवि लामिछाने तलमाथि केही हुँदाखेरि कानुनी रूपमा पार्टी चाहिँ स्वर्णिम वाग्लेको नेतृत्वमा जान्छ भन्ने तहसम्मको व्यक्तिले अनि फोन गरेर तँलाई कुट्छु खबरदार भन्नु सुहाउँछ? अनि त्यही व्यक्तिले पार्टी हाँक्ने, खुला रूपमा गुन्डागर्दी गर्ने, यो अपेक्षा त जनताले गरेका थिएनन्। तपाईँले भने जस्तै उनीहरू कहाँ थिए, कहाँ फसे,
नेपाली जनताको आशाको सपनामाथिको प्रश्न भयो नि यो त।
प्रश्न भयो नि यो।
कुल्चे नि यिनीहरूले त, यदि यो कुरा सत्य हो कुल्चेन अनुसार एक किसिमले यो कुरा मात्र होइन अरू कुराले पनि कुल्चिसके।
हजुर हजुर,
यसरी चाहिँ नि जहाँ जहाँ पाइन्छ भात खाँदै हिँड्नलाई पनि म दिएका होइनन् होला भोट, होइन?
तपाईँले मलाई भिडियो देखाउनु भयो, मैले चाहिँ आज ट्विटरमा चाहिँ रवि लामिछानेले मोदीसँग हात मिलाएको देखाएको थिएँ र त्यो भिडियो सुन्दाखेरि चाहिँ इन्डिया इमर्जिङ पावर हो, हामीले उसलाई ढोग्नुपर्छ भनेको छ, उसलाई उसको विरुद्धमा जानु हुँदैन भनेको छ, होइन, मान्नुपर्छ भनेको छ, मान्नुपर्छ भनेपछि इन्डियाले भोलि भन्ला तिमीहरू भुटान भन, तम शरणम मान्नु पऱ्यो र स्वर्णिम वाग्ले भनेपछि त मान्नु पऱ्यो।
सिधै त्यही भनेको छ। उसले भनेको कुरा मान्नुपर्छ भनेको छ, इन्डियाले भनेको कुरा मान्नुपर्छ भनेको छ स्वर्णिम वाग्ले आफैले। मान्नु पर्यो इमर्जिङ शक्तिले भनेको कुरा त।
भनेपछि त रासपा आउँदाखेरि त नेपालको अस्तित्व धर्म पो रहेछ त। धन्न मुकुल ढकाललाई त म त हजारौँ हजार लाखौँ लाख करोडौँ करोड अरबौँ अरब धन्यवाद दिन्छु म मुकुल ढकाललाई।
मुकुल ढकाललाई बेलैमा उजागर गरिदियो भनेर।
बेलैमा चिनाइदियो मान्छे।
कहिलेकाहीँ बेलामा चिन्नु पनि फाइदा हुन्छ होइन, किन नचिनिकन गए पनि गर्न त त्यही गर्ने रहेछ नि।
हजुर, नचिने के अरे नदेखेको चोर बाउ बराबर, होइन। मनमा यत्रो राष्ट्रघात रहेछ, हामी चाहिँ यिनीहरू देश बनाउँछन्, देशको स्वाभिमान बचाउँछन् भनेर बेला बेलामा लागि पर्ने। मलाई त विश्वास थिएन। हेर्नु, त्यो चाहिँ जब प्रतिपक्षमा रहेर सरकारलाई खबरदारी गरेर अनि जनताको वाहवाही कमाएर चाहिँ यिनीहरूले केही गर्छन् है भनेर चाहिँ पर्खिनु पर्नेमा हतार हतार सरकारमा जाने, त्यो उहाँहरूको खुसीको कुरा हो। त्यसमा चाहिँ हामीले रिस गर्नुपर्ने कुरा पनि केही पनि छैन। खालि के भने यस्तो गरिदिएको भए झन् राम्रो हुन्थ्यो, उहाँहरूको झन् प्रगति हुन्थ्यो, उहाँहरू चाहिँ भोलि 84मा गएर चाहिँ सरकारै बनाउनु हुन्थ्यो आफ्नै नेतृत्वमा भन्ने जुन हाम्रो एउटा आकाङ्क्षा थियो, हामीलाई पनि एउटा चाहिँ यसो अङ्कगणित हेर्दाखेरि त्यो देखिन्थ्यो। त्यो त अब एकादेशको कथा जस्तो भइदियो।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
अब एउटा यो अत्यन्तै महत्त्वपूर्ण विषय, यसमा केही बोल्नु जरुरी थियो, मलाई बोल्ने अवसर दिनुभयो, म यहाँप्रति एकदम आभारी छु।
हजुर हजुर, हस्, thank you so much sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।